सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई नमस्ते। मेरो यो अफिसियल युट्युब च्यानल गेन नलेजमा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म सधैँझैँ आज पनि तपाईहरू समक्ष उपस्थित भइसकेको छु। आज मैले कक्षा 12 को एकाइ 5 अन्तर्गत उत्पादनका साधनहरूको मूल्य निर्धारण अन्तर्गत नाफाको जोखिम सिध्दान्त लिएर उपस्थित भइसकेको छु। मेरो यो भिडियोलाई स्किप नगरिकन अन्तसम्म हेरिदिनु होला र हेरिसकेपछि सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईहरूको सुझाव, सल्लाह र प्रतिक्रियाले नै मलाई आगामी अन्य च्याप्टरहरूको भिडियो बनाउन थप हौसला मिल्नेछ। त्यसैले तपाईहरूले सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। मैले सीमित स्रोत साधनका बावजुद मैले यो सामग्री तयार पारेर तपाईहरूलाई आगामी वैशाख 14 मा हुन गइरहेको परीक्षालाई मध्यनजर गरेर मैले यो मेटेरियल सामग्री, भिडियो सामग्री बनाउन गइरहेको छु। त्यसकारणले माया गरिकन यसलाई लाइक, कमेन्ट, सेयर गरेर साथ दिइदिनु होला र त्यसको साथसाथै सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा यस्तै किसिमको भिडियोहरू पाउनको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, आज म ढिला नगरिकन म विषयवस्तुतर्फ अगाडि बढ्छु। आजको विषयवस्तु रहेको छ नाफाको जोखिम सिध्दान्त। नाफाको जोखिम सिध्दान्त, यसलाई अङ्ग्रेजीमा रिस्क थ्योरी अफ प्रफिट भनेर भनिन्छ। नाफा सम्बन्धी अर्थात् नाफाको निर्धारण सम्बन्धी विभिन्न अर्थशास्त्रीहरूले विभिन्न सिद्धान्तहरू प्रतिपादन गरेका छन्। ती विभिन्न सिद्धान्तहरूमध्ये नाफाको जोखिम सिध्दान्त एउटा प्रमुख सिद्धान्त हो। यस सिद्धान्तलाई प्रोफेसर एफ. डब्लु. हलेले सन् 1907 मा प्रतिपादन गरेका हुन्। यस सिद्धान्त अनुसार नाफाँ भनेको व्यवसायको जोखिम उठाए बापत उद्यमीलाई प्राप्त हुने पुरस्कार हो भनेको छ। अथवा अर्को शब्दमा भन्ने हो भने व्यवसायको जोखिम उठाउनाले नै उद्यमीलाई नाफाँ प्राप्त हुन्छ। यस सिद्धान्तको मान्यता रहेको छ। जति बढी जोखिम उठाउँछ त्यति नै नाफाँ बढी प्राप्त हुन्छ भने जति कम जोखिम उठाउँछ त्यति नै कम नाफाँ प्राप्त हुन्छ भन्ने यस सिद्धान्तको मूल मर्म हो। त्यसकारण जोखिम उठाउनु, कुनै पनि उद्यमीले जोखिम उठाउनु प्रमुख कार्य हो। यो कार्य गर्नको पछाडि उसलाई नाफाँ प्राप्त हुन्छ। त्यसकारण नाफालाई जोखिम उठाउनुको पुरस्कार मान्न सकिन्छ भनेर अर्थशास्त्री हलेले भनेका छन्। वास्तवमा जुनसुकै उत्पादन कार्यमा पनि केही मात्रामा जोखिम रहेको हुन्छ। जुन व्यवसायमा जोखिम बढिरहेको हुन्छ। त्यसकारणले यदि जोखिम नभइदिएको भए उद्यमीहरूले उत्पादन कार्य गर्दैनथे होला। जोखिम भएकै कारणले उनीहरूले जोखिम मोलेर भए पनि नाफाँ प्राप्त गर्ने प्रयास गरिरहेका हुन्छन्। त्यसकारणले अर्थशास्त्री हलेले नाफाँ भनेको व्यवसायको व्यवस्था अथवा सङ्गठन गर्नुको प्रतिफल नभई व्यवसायको जोखिम उठाउनुको पुरस्कार हो भनेर एउटा पुरस्कारको रूपमा चाहिँ नाफालाई लिएका छन्। नाफाको जोखिम सिध्दान्त त्यति धेरै व्याख्या गरेका छैनन् र यस सिद्धान्तको केही कमी कमजोरीहरू केही आलोचक अर्थशास्त्रीहरूले चाहिँ गरेका छन्। सबभन्दा पहिलो कमी कमजोरी अर्थात् यसको आलोचना भनेको जोखिमको वर्गीकरण गर्न नसक्नु, अर्थात् जोखिमको वर्गीकरण गर्न सक्दैन भनेको छ। अर्थशास्त्री हलेले यस आफ्नो सिद्धान्तमा जोखिमको यस नाफाको जोखिम सिध्दान्तमा जोखिमलाई वर्गीकरण गर्न सकेका छैनन्। जोखिम दुई प्रकारको हुन्छ, एउटा पूर्व अनुमान गर्न सकिने जोखिम, अर्को चाहिँ पूर्व अनुमान गर्न नसकिने, अर्थात् बीमित र अबीमित। पूर्व अनुमान गर्ने जोखिम भन्नाले जस्तो आग लागि, बाढी पहिरो, चोरी, दुर्घटना आदि जस्ता दुर्घटनाहरूलाई पूर्व अनुमान गर्न सकिन्छ र त्यसको विरुद्धमा त्यसको जोखिम न्यूनीकरण गर्नको लागि बिमा गर्न सकिन्छ र यदि घटना घटिसकेपछि पनि त्यो बिमा कम्पनीले त्यसको क्षतिपूर्ति दिन्छ। कारणले यस्ता घटनाहरूबाट, यस्ता जोखिमहरूबाट नाफाँ प्राप्त हुँदैन। र अर्को जोखिम रहेको छ पूर्व अनुमान गर्न नसकिने, अर्थात् बिमा गर्न नसकिने। बिमा गर्न नसकिने भएको हुनाले अर्थात् अनुमान गर्न नसकिने हुनाले त्यस्ता घटनाहरू ऱ्यान्डमली अथवा संयोगवश जति बेला पनि घट्न सक्छन्। जस्तै वस्तुको मागमा गिरावट हुनु, त्यस्तै प्रतिस्पर्धामा वृद्धि हुनु, यस्ता घटनाहरू पूर्वानुमान गर्न सकिँदैन। त्यसकारणले त्यसबाट हुन सक्ने जुन जोखिम, हानि नोक्सानी हो अथवा के अरे जोखिम हो, त्यस्ता जोखिमलाई न्यूनीकरण गर्न सकिँदैन र त्यसैले उद्यमीले त्यो जोखिम वहन गरे बापत नाफाँ चाहिँ प्राप्त गर्छ भनेर भनेका छन्। त्यसकारणले यस सिद्धान्तमा जोखिमको वर्गीकरण गर्न नसक्नु यो कमजोरी हो भनेर आलोचक अर्थशास्त्रीहरूले भनेका छन्। त्यस्तै नाफाँ जोखिमको पुरस्कार होइन। आलोचक अर्थशास्त्रीहरूले के भने त भन्दा नाफाँ जोखिमको पुरस्कार होइन, जोखिम बाहेक व्यवसायको कुशलता, दक्षता, साधन स्रोतहरूको चाहिँ उचित व्यवस्थापन बाबतको प्रतिफल पनि हो भनेर आलोचक अर्थशास्त्रीहरूले भनेका छन्। त्यस्तै तेस्रो नम्बरमा रहेको छ जोखिम र नाफाँ बीचमा प्रत्यक्ष सम्बन्ध हुँदैन। अर्थात् अर्थशास्त्री हलेले आफ्नो यस सिद्धान्तमा के भनेका छन् त भन्दा जोखिम र नाफाँ बीचमा प्रत्यक्ष डाइरेक्ट सम्बन्ध रिलेसन हुन्छ। अर्थात् जति जोखिम बढ्छ त्यति नै नाफाँ बढ्छ, अर्थात् नाफाँ प्राप्त हुन्छ भनेर भनेका। तर वास्तविक इन रियालिटीमा चाहिँ जोखिम र नाफाँ बीचमा प्रत्यक्ष सम्बन्ध हुँदैन। अर्थात् higher the risk higher the profit भन्ने कुरा गलत हो। कतिपय उद्यमीहरूले धेरै ठुलो रिस्क लिएर पनि नाफाँ प्राप्त गर्न नसकेको र उनी घाटामा गएको तितो यथार्थ चाहिँ घटनाहरूले चाहिँ बताउँछ। अर्थात् कतिपय उद्यमीहरू धेरै जोखिम लिएर पनि मोल्दा पनि नाफाँ प्राप्त नगरिकन घाटामा गएको चाहिँ अवस्था धेरै चाहिँ प्रमाणहरू भेटाउन सकिन्छ। त्यसकारणले जोखिम र नाफाँ बीचमा प्रत्यक्ष सम्बन्ध हुँदैन भनेर आलोचक अर्थशास्त्रीहरूले भनेका छन्। चौथो नम्बरमा रहेको छ जोखिम वहन गर्नु उद्यमीको एकमात्र कार्य होइन। अर्थशास्त्री हलेले जोखिम वहन गर्नु उद्यमीको एकमात्र कार्य हो।
जोखिम लिए बापत नै नाफाँ पुरस्कारको रूपमा प्राप्त हुन्छ भनेर उनीहरूले आफ्नो सिद्धान्तमा उल्लेख गरे। तर उद्यमीले एकमात्र कार्य जोखिम वहन गर्नु मात्र होइन, त्यसबाहेक उद्यमीले व्यवसायको प्रशासनिक काम, उत्पादन सम्बन्धी काम, मूल्य निर्धारण सम्बन्धी काम, बजार व्यवस्थापन सम्बन्धी काम जस्ता थुप्रै चाहिँ कामहरू चाहिँ सम्पन्न गर्नुपर्ने हुन्छ। त्यसकारणले जोखिम वहन गर्नु भनेको के अरे नाफाँ प्राप्त गर्नु भनेको जोखिम वहन गर्नु मात्र नभएर अन्य कामहरू, अन्य थुप्रै कामहरू गरे बापत पनि बाट चाहिँ नाफाँ प्राप्त हुन्छ भनेर आलोचक अर्थशास्त्रीहरूले हलेको यस नाफाको जोखिम सिद्धान्तलाई आलोचना गरेका छन्, अर्थात् कमी कमजोरीहरू औँल्याएका छन्।